सरकारले मेलम्ची खानेपानी आयोजनाबारे श्वेतपत्र जारी गर्ने भएको छ। बिहिबार खानेपानी मन्त्रालयले एक कार्यक्रम आयोजना गरेर श्वेतपत्र जारी गर्न लागेको हो। असारसम्ममा सुन्दरी जलमा पानी खसाउने लक्ष्य लिएर काम भइरहेको यो आयोजनाबारे हालसम्म भएको काम, प्रगति र अब हुन बाँकी काम समेटेर सबैलाई जानकारी हुने गरी श्वेतपत्र जारी गर्न लागि खानेपानी मन्त्रालयले जनाएको छ। पछिल्लो पटक यो आयोजनाको सुरुङ मार्ग र हेड वर्क्स बाँधस्थलको काम चिनिया कम्पनी सिनोहाइड्रोले पाएको छ। पटक पटक विभिन्न समस्यामा फस्दै सुस्त गतिको निर्माणबाट अघि बढेको आयोजना अन्तिम चरणमा पुग्दा पनि कहिले सकिन्छ भन्ने सुनिश्चित हुन सकेको छैन। यो आयोजना निर्माणमा भइरहेको ढिलाइले विकास आयोजनाको कार्यान्वयनप्रति नागरिकमा वितृष्णा पैदा भएको छ। यो आयोजनाको सम्भाव्यता अध्ययन 2041 तिरकै भए पनि 52 सालमा पहिलो पटक मेलम्ची खानेपानी लिमिटेड स्थापना गरेर काम थालिएको थियो। यसलाई जिम्मा थियो लगानीकर्ता खोज्ने, तर कम्पनी मार्फत काम नहुने देखेपछि 2055मा विकास समितिमा धकियो। एसियाली विकास बैंक, एडिबी लगायतका दातृ निकायसँग 57 सालमा ऋण सम्झौता पनि भयो। त्यसबेला 64 सालमै आयोजनाको निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको थियो, तर त्यस अनुसार नै काम सुरु नै भएन। एक वर्षपछि नै एडिबीले आयोजना सम्भाव्य नभएको भन्दै हात झिक्ने धम्की दियो। 61 सालसम्म आइपुग्दा नोर्डिक र सिडा मेलम्चीमा लगानी गर्ने सम्झौताबाट पन्छिए। विकास साझेदारसँग 63तिर सरकारको मनमुटाव भयो। खानेपानी संस्थानले उपत्यकाको खानेपानी व्यवस्थापन गर्न नसक्ने भन्दै बेलायती कम्पनी ल्याउने एडिबीको जोडबलका कारण विवाद चर्किएको थियो। तत्कालीन अर्थमन्त्री रामशरण महतले एडिबीको प्रस्तावलाई समर्थन गरे भने तत्कालीन भौतिक पूर्वाधार मन्त्री हिसिला यमीले यसको विपक्षमा अडान लिइन्। पछि समाधानको रूपमा उपत्यका खानेपानी बोर्ड गठन गरेर त्यस अन्तर्गत केयुकेएल स्थापना गर्ने र त्यसले नै उपत्यकाको खानेपानी व्यवस्थापन गर्ने मोडल बन्यो। यो समझदारीपछि एडिबीकै लगानीमा मेलम्चीको काम अगाडि बढ्यो। यही क्रममा चिनिया कम्पनी सिआरसिसीले 65 सालमा ठेक्का पायो। त्यसबेला 70 सालसम्म काम सक्ने लक्ष्य लिएको थियो, तर चिनिया कम्पनीको काम निकै सुस्त रह्यो। म्याद सकिने एक वर्ष मात्रै बाँकी हुँदा पनि 8 किलोमिटर मात्रै सुरुङ खनेपछि सरकारले एकतर्फी रूपमा ठेक्का तोड्ने घोषणा गर्यो। यसले आयोजना निर्माण थप अनिश्चित भएन। नयाँ ठेक्काका लागि सरकारले ठुलै मेहनत गर्नु पर्यो। जे होस्, 2070 सालमा इटालियन कम्पनी सिएमसी बाँकी सुरुङ खन्न तयार भयो र 73मा काम सक्नुपर्ने गरी सम्झौता पनि भयो। तर 72 वैशाखको भूकम्प र भारतले लगाएको नाकाबन्दीका कारण आयोजना प्रभावित भयो। त्यसपछि इटालियन कम्पनीले विभिन्न बहानामा काम अल्झ्यायो र थप भेरिएसन मागिरह्यो। दावी गरे जति रकम दिन नेपाल सरकार तयार नभएपछि इटालियन कम्पनीले अन्तर्राष्ट्रिय ठेक्काको विवाद सुनवाई हुने अदालत अर्बिट्रेसन कोर्टमा मुद्दा पुर्यायो। तर यो विवाद नटुङ्गिँदै सिएमसी टाट पल्टियो र आयोजना छाडेर भाग्यो। त्यसपछि गत असोजबाट चिनिया कम्पनी सिनोले काम सुरु गर्यो। यो निकै कम मात्र बाँकी छ। सरकारले आगामी असारसम्म सुन्दरी जलमा पानी खसाउने र त्यसको 3 महिनाभित्र सबैतिर वितरणको काम सुरु गरिसक्ने लक्ष्य लिएको छ।